हेर्नु होला, यहाँनिर यो ठकुरी पुललाई, ठकुरी खोला पुललाई बचाउनको लागि यति काम भइरहेको छ। दर्शक महानुभावहरू, 17को यो ठकुरी पुल बचाउनको लागि श्रमदान भइरहँदाखेरि यहाँका वडा अध्यक्ष भने आइराख्नु भएको छैन, देखिरहेको छैन। दर्शक महानुभावहरू,
लगभग हाम्रो के भन्छ नगरपालिकाको नगर दर अनुसार गर्ने हो भने लगभग 6 लाख जतिको भएको छ।
6 लाखको काम भयो आज।
देखेको छु। तर अहिले सत्रको कुरो गर्नु पर्दाखेरि म पनि यही सत्रको निवासी हुँ। एउटा स्थानीय सरकारको म एउटा अङ्ग नमुना टोल विकास संस्थाको अध्यक्ष।
यहाँ कर्मचारी हुनुहुन्छ एकजना, उहाँसँग पनि कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यति काम भइरहेको छ। यो काम सामान्य चान्चुने काम छैन दर्शक महानुभावहरू। यो
अहिले दुनियाँ सारा संसारलाई चाहिँ उहाँले चाहिँ शिक्षा दिएको स्थिति छ। उहाँको भूमिकामा उहाँको देखाएको मार्गदर्शनमा तपाईँ हामी चल्यौँ भने हाम्रो हर हर गाउँ घर टोल आफसे आफ बन्छ।
दर्शक महानुभावहरू, यति बेला भने हामी ठकुरी पुल धरान 17को यो श्रमदान स्थलमा छौँ। तपाईँलाई म जानकारी गराउन चाहन्छु। तपाईँले देखिराख्नु भएको छ यहाँ काम भइरहेको छ। यहाँ स्वतन्त्र नागरिक समाजका सचिव प्रेमजी पनि यहीँ हुनुहुन्छ, जाली तान्दै हुनुहुन्छ। आजको काम कति भयो, के भयो, कस्तो भयो भन्ने बारेमा तपाईँलाई जानकारी गराउनको लागि म उपस्थित भइरहेको छु। दर्शक महानुभावहरू, यति बेला भने बेलुका लगभग 5 बजिसकेको छ। श्रमदाताहरूको अझै पनि उल्लेख्य उपस्थिति रहेको नै छ। यहाँ स्थानीय धरान 17का स्थानीय व्यक्तिसँग कुराकानी गर्न गइरहेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई आउने समय।
सर अब तपाईँले के भनिदिनु पर्यो भने आजको श्रमदान कस्तो भयो, त्यहाँबाट सुरुवात गरौँ न कुराको।
आजको श्रमदान चाहिँ हुनुहार श्रमदान हो यो।
हजुर
अब यो खालको श्रमदान हामीले 20वटा वार्डमा गरिराखेका छौँ।
हजुर,
तर जहाँसम्म मलाई दुःख लाग्छ कि हाम्रा कतिपय वार्डमा चाहिँ श्रमदान गर्दाखेरि त्यहाँका वार्ड अध्यक्षहरू आउनुहुन्थ्यो, कतिपयमा आउनुहुन्न थियो, अहिले नआउने पनि आएको स्थिति मैले कतिपयमा देखेको छु। तर अहिले सत्रको कुरो गर्नु पर्दाखेरि म पनि यही सत्रको निवासी हुँ। एउटा स्थानीय सरकारको म एउटा अङ्ग नमुना टोल विकास संस्थाको अध्यक्ष पनि हुँ। र आज यति उमङ्गताका साथ हामी यहाँ लागि परेका छौँ कि जति पनि यो ठकुरी खोलामा यदि आजको दिन हामीले चाहिँ यो चाहिँ मेयर साहेबको तर्फबाट यहाँ यति मिठो र यति मजाले यति हामी चाहिँ हजारौँ मानिस भेला भएर चाहिँ अहिले यो जलधार क्षेत्रलाई छेकथुन गर्नुको लागि जालीको अहिले धमाधम चलेको स्थिति छ, बनाएको स्थिति, गरेको स्थिति, हाम्रो यहाँका सत्रका बासिन्दाहरू सबै उठेर आउनु भएको स्थिति। तर मलाई अलिकति दुःख गुनासो लाग्छ, सत्रको अध्यक्षज्यू हाम्रो मनोज सूर्यबहादुर भट्टराईज्यू, उहाँलाई म मेरो बिन्ती, हजुर किन गर्ने रिसाउनु भयो कि केमा रिसाउनु भयो यो त म जान्दिनँ, तैपनि तपाईँ यहाँ यसो देखा पर्नु भएको भए हुन्थ्यो। एउटा मनिष र अनि के गर्ने दुईजना चाहिँ देखा पर्नुभयो। यो देखा मात्रै पर्ने होइन कि हजुर यहाँ आएर चाहिँ नि अलिकति एक दुईवटा ढुङ्गै बोकिदिएको थियो भने पनि अहिले हजारौँ मानिसहरूको भिडमा चाहिँ नि तपाईँ कति उत्साहित हुनुहुन्थ्यो, तपाईँलाई कति मान्ने गुन्ने राख्थ्यो होला जस्तो मलाई लाग्छ। यो होइन कि हामीले अब हिजोको दिन बिर्सेर अब भोलिको दिन त हामीलाई चाहिन्छ, एक माघ जाडो गएर अर्को माघ त हामीलाई फेरि आउँछ भन्ने कुरा हामीले महसुस गर्ने पर्ने थियो। यसमा अलिकति किन के कसो हजुरलाई चित्त बुझेन कि त्यो
तपाईँको भनाइ चाहिँ आज वडा अध्यक्षज्यू यहाँ देखा पर्नु भएन।
पर्नु भएन? म अहिले
मैले अघि सुनेको आउनु भएको थियो अरे भन्ने सुनेको थिएँ।
खोइ आउनु भएको थियो अरे त भनेपछि उहाँले भेट गर्नुहुन्थ्यो, उहाँ पनि आइसकेपछि भेट गरेर जानु पर्ने थियो, किन भेट गर्नु भएन कि हेरेर मात्रै जानुभयो त्यो उहाँ नै बुझ्नुहुनेछ। र वार्ड सदस्यहरू चाहिँ आउनुभएको थियो हाम्रो मनिषी र अनि के हाम्रो विकजी लक्ष्मीजी दुईजना आउनु भएको थियो, उहाँहरूले चाहिँ ढुङ्गा
लक्ष्मण लक्ष्मीजी पनि मैले देखिरहेको थिएँ। होइन, चारैजना वडा सदस्यहरू त चारैजना आउनु भएको थियो।
चारैजना आएर गर्नुभयो। तर उहाँहरू आए नआएर उहाँ मात्रै आएर यसो अलिकति हेलमेल गरिदिएको थियो भने अझ उत्साहित हुन्थ्यो, हामी खुसी हुन्थ्यौँ भन्ने हाम्रो भनाइ हो। तर ठिक छ सर, अब आउनु भएन, अब अझै पनि हजुरको क्षेत्रमा अझै यहाँ कहाँ कहाँ के के भइरहेछ हजुरलाई त थाहा छ। हामी पनि अब टोलका अध्यक्ष भएपछि हामीलाई नि सूचना यसो हजुरले दिएर तपाईँ हामी सबै साथ भएर जाउँ। हाम्रो मेयरज्यू पनि अहिले तपाईँको साथ लिनु भनेर उहाँले साथ लिनु चाहिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। अहिले भन्नुपर्दाखेरि धरान 17को 20वटा भित्रमा धेरै चाहिँ काम भएको नगरबाट 17मा छ। हेर्नुहोस्, हर गल्ली गऱ्यो, हर ठाउँ ठाउँ अहिले यो इमर्जेन्सी जहाँ जे छ अहिले उहाँले चाहिँ यत्रो जाली ल्याएर यत्रो हामी चाहिँ नि विषयमा वार्डका चाहिँ नि सकेसम्म जानेसम्म बुझेसम्म हाम्रा चाहिँ नि मित्रहरू आएर यहाँ चाहिँ मजाले सघाइराख्नु भएको छ, म पनि सघाएको छु।
मुख्य कुरो चाहिँ हामीहरू होइन विकासमा राजनीति नगरौँ भन्ने नै हो नि।
हजुर, उतार चढाव पनि नगरौँ, कुनै गुनासो पनि नलिउँ, गुनासो बरु पोख्नु छ भने हामी हाकाहाकी पोखौँ, यो होइन पछाडि चाहिँ यसो छलकप जालसाजीको जस्तो गरागर गर्ने उचित हो जस्तो लाग्दैन। किनभने अब म मेयरतर्फ जान चाहन्छु कि यदि चाहिँ नि हजुरहरूलाई मैले भन्नुपर्ने हुन्छ हो, मैले हजुरकै अगाडि पछाडि भएर चाहिँ 63 सालदेखि हिँडेको हुँ, तर अहिले वडा अध्यक्षको अगाडि पछाडि हिँडेको, म माओवादी केन्द्रमै थिएँ।
वडाध्यक्षकै तपाईँ पहिले नेकपा माओवादी केन्द्रमै हुनुहुन्थ्यो। हजुर,
यही म 2079को भोटमा पनि एक भोट पनि दिनु नसक्ने म अहिले यस्तो हर्क राज साम्पाङले
तपाईँले माओवादी मतलब मनोज भट्टराईलाई नै भोट दिनुभएको,
भोट दिएको, उहाँको दाहिने हात भएर हिँड्ने मै हुँ।
किन पार्टी छोड्नुभयो तपाईँ?
अब किन छोडे त भन्दाखेरि यही हो, गर्नुपर्ने कर्म चाहिँ के हो, मानवको कर्तव्य के हो, गर्नुपर्ने हाम्रो नेतृत्व नेता वर्गले के हो, उहाँ त डबल डबल जिताउने मै हुँ, ठोक्काको साथ उहाँले पनि भन्नुहुन्छ। तर वास्तवमा अहिले चाहिँ किन उहाँलाई चाहिँ लत्ता छाड्दै हुनुहुन्छ र गति छाड्दै हुनुहुन्छ भन्ने कुरो यो म पनि दङ्ग परेर म पनि उहाँको सम्बन्धी मैले यस्तै बजेटको यस्तै चाहिँ नि खोला नालाले चाहिँ नि प्रकोपले छेदविच्छेद हुन्छ, 41वटा टोल छन्, ती टोल सबैलाई राखेर चाहिँ हामी चाहिँ बजेटको सम्बन्धी 81 79 80को के अरे 80 81को बजेटको सम्बन्धी यस्तै सम्बन्धी मैले एउटा विज्ञापन लेखेर उहाँलाई पेस गरेको थिएँ। तर उहाँले चाहिँ लगाइदिनु भयो कि डाइरेक्टै भन्नुभयो मलाई, तिमी चाहिँ हर्क साम्पाङको त्यो पाइप तान्नु गयो भनेर अहिले यहाँ यो नचाहिँदो यो विज्ञप्ति लेखेर ल्याउनुहुन्छ गोविन्दजी भन्नुभयो। ए सर, तपाईँले कमसेकम बजेट गइसक्यो, 79 80को बजेट गइसक्यो, अब 80 81को बजेटमा कमसेकम यी 41वटा टोललाई राखेर हामीसँग पनि समन्वय गरेर सहकार्य गरेर जाँदा हुन्थ्यो नि त हजुर भन्ने मेरो यति भनाइ थियो। यति नै भने म त उहाँलाई दिएको। तर उहाँ चाहिँ अब मलाई त्यो पत्र दिन्छ भनेर उहाँ चाहिँ भागी भागी हिँड्नुभयो।
ज्ञापन पत्र, तपाईँ ज्ञापन पत्र बुझाउन जाँदाको कुरा हो। त्यस पछाडि त एकदमै ठुलो एउटा घटना घट्यो होइन, तपाईँ पक्राउ पनि पर्नुभयो, त्यो भिडियो छँदै नै छ एकदमै।
जाँदाको हजुर हजुर परेँ, हजुर हजुर
तर आज जस्तो मेन कहिलेकाहीँ के हुन्छ भने कार्यपालिकामा
हो त्यो ठिक छ, त्यसमा गुनासो छैन, मेरो पनि गुनासो छैन। अब मेयर साहेबको सम्बन्धी नि उहाँको के के परिरहेको थियो त्यसमा पनि गुनासो लिए नगरे क्या। राजनीतिको मानिसमा भुल गल्ती हुन्छ, हर्क साम्पाङज्यूले भन्नुभएको छ भुल गल्ती भयो होला, मेरो पनि हुनसक्छ, तपाईँहरूको पनि हुनसक्छ। हामी एक आपसमा समन्वय गरेर जाउँ, विकास उन्नति प्रगतिको लागि आउनुहोस्, सही मुताबिकमा जाउँ भनेर उहाँको आज पनि भन्नुहुन्छ, भनिराख्नु भएको छ। उहाँसँग समन्वय सहकार्य जोसँग पनि गरिराख्नु चाहनुहुन्छ। तर अलिकति यसमा चाहिँ गल्ती हाम्रो वार्डका चाहिँ अध्यक्षज्यूहरूको जस्तो मलाई लाग्छ। चाहे राजनीतिमा जस्तो पनि टक्राव परोस् न, हामीलाई विकास चाहिएको छ, जनता चाहिएको छ, उन्नति प्रगति विकास गर्नुपर्छ। यसमा हजुर पनि अलिकति एक कदम पछि सरे पनि, दुई कदम सरे पनि अलिकति एउटा बाउ भने जस्तो त नगरको भनेको त मेरो हो नि, जानुपर्छ र उहाँसँग समन्वय सहकार गरियो भने यो अझै 2 वर्षमा तपाईँको कार्यकालमा नि अझै यो सत्रमा कति गरेर देखाउन चाहनुहुन्छ। तपाईँ हामी एकता भयो भने गरिँदैन। अनि हामी त खालि बजेटको कुरा गर्छौँ। अहिले यो ठकुरी खोलाको जुन अहिले आजको जुन काम हुँदैछ नि, कमसेकम 50-60 लाखको काम हुँदैछ।
बजेटबाट गर्ने हो।
बजेटबाट यदि गर्ने भने कहिले चाहिँ तपाईँलाई सिफारिस लेखेर दिँदा उहाँ नगरमा लाँदा, नगर प्रदेश लाँदा, प्रदेश केन्द्र लाँदाखेरि यो त खोलाले बगाइसक्छ। त्यो भनेर सर्वप्रथम र सर्वश्रेष्ठ के रहेछ भनेर चाहिँ नि मेयर साहबले अहिले 3 वर्ष नागिसक्यो, उहाँले शिक्षा दिनुभएको श्रमबाट आर्थिक बचाउने यसरी हुन्छ, बजेट छैन भने यसरी जाउँ भनेर सबैलाई तन मन धनलाई चाहिँ कसरी केस गर्नुको लागि उहाँले अर्थ बुद्धि उहाँको मार्गदर्शन गरेर जाउँ है भनेर नराम्रो बाटोलाई राम्रो बाटोमा यसरी जानुपर्छ भनेर उहाँ भूमिका खेल्दा पनि तपाईँ अझै उल्टा सिधा गरिराखेको स्थिति छ। र प्लिज म यहाँलाई नमस्कार गर्छु। हो, तपाईँले मलाई कतिले भने यहाँ अब फेरि यो चाहिँ हर्क साम्पाङको झोले हुनु गयो, झोले भनेर कति भने हो, तपाईँहरू जस्तो हो झोले होइन, झोले चाहिँ हुनुपर्छ भने हर्क साम्पाङको चाहिँ जस्तो हुनुपर्छ झोले, बुझ्नु भएन? हर्क साम्पाङ त कसैको खानु चाहँदैन, कसैको खाएको पनि छैन। अरूले दया माया दया उहाँको इमान्दारी देखेर, उहाँको मानवताको मर्यादाको पालना गरेको देखेर सबैले दयादानबाट चाहिँ आर्थिक सङ्कलन गरेर अहिले यहाँ यत्रो हजारौँजनालाई श्रमदान गर्दा खुवाउनु कति खर्च हुन्छ, के हुन्छ, मासु खायो भने नि यताउता तपाईँहरू छड्के कड्केले कुरा काट्नुहुन्छ, यो गर्नु यो होइन। म तपाईँलाई प्लिज म नमस्कार गर्न चाहन्छु। र अझै पनि म के भन्छु, प्लिज आज आइदिनु भएन, आज सदस्यहरू आउनुभयो, तपाईँ नआएर सदस्य आउने बित्तिकै हुँदैन थियो भनेर हजुरले विचार गर्नुहोस्। तपाईँ आउनु र उनीहरू आउनुमा फरक छ भनेर बुझिदिनु पर्थ्यो। त्यसमा अलिकति मेरो पनि गुनासो र पत्रकार मित्रहरूलाई म यो भन्न चाहन्छु, यस्तै अब हाम्रो यहाँ गाउँघरको समाजकोदेखि लिएर हाम्रो चाहिँ छरछिमेकी देश विदेशकादेखि लिएर अहिले हाई हाई भएको स्थिति के भएर हाई हाई भयो त भन्दाखेरि हर्कराज साम्पाङज्यूले अहिले हाम्रो धरानका मेयरज्यूबाट अहिले के नराम्रो काम गर्दैछु हुनुहुन्छ होला त? कोही छ त्यसो भन्ने? कसैले त्यो छ त्यसो गर्ने? उहाँले जस्तो गरेको, चाहे मेरो आमा हो चाहे बाबा, कुनै पनि जाति धर्म दुनियाँमा लडाइँ गरेका छौँ नि, यो शिक्षा भनेको न उहाँको गुरु छ, उहाँको गुरु पनि छैन। अहिले दुनियाँ सारा संसारलाई चाहिँ उहाँले चाहिँ शिक्षा दिएको स्थिति छ। उहाँको भूमिकामा उहाँको देखाएको मार्गदर्शनमा तपाईँ हामी चल्यौँ भने हाम्रो हर हर गाउँ घर टोल आफसे आफ बन्छ। हामीलाई बजेटको जरुरत छैन, त्यो बजेटबाट हाम्रो उन्नति प्रगति विकास हुन्थ्यो। तर त्यो विकासलाई चाहिँ तपाईँ हामी के भइदिउँ भने अध्यक्षज्यू, हामी अलिकति पर्सेन्ट र कमिसनको खोरपट्टि गइदिउँ, यो प्लिज नगरौँ। जस्तो कि यहाँले म डाइरेक्ट भन्छु, चाहे रिसाउनु चाहे खुसाउनु, यो होइन कि उसले त जान्दै जान्दैन, उसको त आँखै छैन, बुझ्दैन, ऊ त भातै खाँदैन जस्तो गर्छौँ क्या तपाईँ हामी। ए बाबा रे, किराँती हुने मान्छे पनि कुनै जाति पानी वर्ग क्षेत्र लिङ्ग सबै एक हो भनेर एक बुझ्नु पर्थ्यो, नबुझेको नबुझाएको स्थिति छ। यसलाई प्लिज यहाँलाई म नमस्कार गर्न चाहन्छु।
हुन्छ हुन्छ गोविन्द दाई,
र
धेरै धेरै धन्यवाद तपाईँको यो एकदमै सुन्दर विचारको लागि।
हजुर हजुर ठिक छ, यहाँहरू पत्रकार मित्रहरूलाई नमस्कार। अब बोल्नु त धेरै थियो, अब बोल्दै जाँदाखेरि 1.5-2 घन्टा पनि जान्छ होइन, तै पनि कुनै दिन बोलौँ ल भनौँ ल। हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्थानीय गोविन्द श्रेष्ठ, धरान सत्र निवासी। र आज यसरी चाहिँ यहाँ श्रमदान भइरहेको छ र श्रमदान हुँदाखेरि अध्यक्ष मनोज भट्टराईलाई देखिएन, उपस्थिति उहाँको रहेन भन्ने कुरा रहेको थियो दर्शक महानुभावहरू। र आज कति काम भयो, के भयो भन्ने बारेमा अपडेट हामीले लिएर आइराखेका छौँ। यसरी उहाँ वडा नम्बर 5 को दाई हुनुहुन्छ, उहाँ निकै यङ्गेस्ट हर्क साम्पाङ भनेपछि यतापट्टि काजीमान दाई चिनिराख्नु भएको छ होइन, काजीमान दाई, यतापट्टि हाम्रो नेपाली टोपी दाई धनकुटा उख्रेबाट आउनुहुन्छ। उहाँ चाहिँ तपाईँले चिन्नुभयो होला, वडा नम्बर 5 मा घर छ उहाँको, त्यहाँदेखि आउनुहुन्छ। यता काजीमान दाई छँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, हजुर तपाईँले देखिराख्नु भएको छ। र यसरी आज कति काम भयो भन्ने बारेमा यहाँ प्राविधिकलाई पनि म खोज्दैछु। प्राविधिक कहाँ हुनुहुन्छ, प्राविधिकलाई भेट्न सकिँदैन होला सायद, प्राविधिक कहाँ हुनुहुन्छ त्यो थाहा पनि भएन, तर काम यति भएको छ दर्शक महानुभावहरू, तपाईँहरू हेरिराख्नु भएको छ यहाँ आजको काम। नमस्कार, ए नमस्कार। आजको काम हेर्नुहोला, यहाँनिर यो ठकुरी पुललाई, ठकुरी खोला पुललाई बचाउनको लागि यति काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। यहाँबाट चाहिँ अलिकति हल्ला पनि बढी भइरहेछ। यहाँ मेयर साहब यहीँ हुनुहुन्छ, अझैसम्म पनि मेयर साहब भनिराख्नु नै भएछ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अझै पनि काम भइरहेको छ दर्शक महानुभावहरू, अझै पनि काम चाहिँ रोकिएको छैन, यहाँ देखिराख्नु भएको छ दर्शक महानुभावहरू, तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ यो अवस्था। अब के भनौँ, अब धरानमा जब स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि हर्कराज साम्पाङको नेतृत्वमा यो अभियान भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले थाहा पाउनुहुन्छ, दर्शक महानुभावहरू, यो यति बेला यो काम भइरहेको छ, यहाँलाई जानकारी छँदैछ दर्शक महानुभावहरू। म जानकारी गराउन चाहन्छु र पारीबाट गएर देखाउन चाहन्छु यहाँ के भइरहेछ भन्ने बारेमा दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। पारीबाट अलि हल्ला बढी भयो, हल्ला बढी भएकोले गर्दाखेरि त्यहाँबाट अलि सहज भएन, म यतापट्टि आइरहेछु। यति बेला दर्शक महानुभावहरू तपाईँहरूले लाइभ देखिराख्नु भएको छ, यो काम यसरी भइरहेको छ। आज काम कति भयो भन्ने बारेमा चाहिँ तपाईँको यो काम कति भइरहेको छ भन्ने बारेमा चाहिँ अब म प्राविधिकलाई मैले भेटेको छुइनँ अहिलेसम्म, त्यही पनि वारिपारी हेर्नु होला। यहाँ कर्मचारी हुनुहुन्छ एकजना, उहाँसँग पनि कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यति काम भइरहेको छ, यो काम सामान्य चान्चुने काम छैन दर्शक महानुभावहरू। यो जति पनि भइरहेको छ यो ठकुरी खोला भन्छ यसलाई। र सुरुदेखि मैले तपाईँलाई जानकारी गराएको कुरा के छ भन्दाखेरि यो पिलर छ, पिलरभन्दा उता चाहिँ एउटाले दाबी गर्ने कुरो मेरो जग्गा हो भन्ने कुरा छ र पिलरभन्दा यता चाहिँ मेरो जग्गा हो भन्ने कुराको दाबी पनि भइरहेको छ। यहाँनिर यो जग्गाको विवाद होला सायद, अब के छ, अब स्थानीयको अनुसार चाहिँ यो खोला, यो खोल्सा अथवा यो ड्रेन जे जे छ यो चाहिँ तपाईँको नक्सामा छैन भन्ने कुरा भएको छ। त्यो कुरा मात्रै हो, कहाँसम्म सत्यता हो मलाई थाहा छैन दर्शक महानुभावहरू। तर यो पिलर जहाँ जहाँ देखिराख्नु भएको छ तपाईँहरूले, यो पिलर जहाँ जहाँ देखिराख्नु भएको छ, यो पिलरभन्दा उता एउटाको जग्गा र पिलरभन्दा यताको एउटा जग्गा, तर यहाँ चाहिँ यो मैले भने अघि पनि भने यो चाहिँ यो खोला, यो ड्रेन जे भनौँ यो चाहिँ अहिलेसम्म नक्सामा छैन भन्ने कुरा आइरहेको छ दर्शक महानुभावहरू। यहाँनिर भइरहेको छ यो श्रमदान, आज भएको श्रमदान सुरुदेखि अन्तिमसम्म हेर्नुहोला यो कति भइरहेको छ। यहाँ प्राविधिकलाई खासै मैले देखिरहेको छैन, त्यही पनि काम कति भइरहेको छ तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यति बेला मसँग चाहिँ आज यहाँ जति पनि काम भइरहेको छ तपाईँले देखिराख्नु भएको छ, यो काम सम्बन्धी चाहिँ कति भयो आजसम्ममा काम, अब यो यसको मूल्याङ्कन कति भयो भन्ने बारेमा सामान्य कुराकानी गर्नेछु दर्शक महानुभावहरू। फेरि तपाईँले के बुझ्नु होला भन्दाखेरि यो एक्ज्याक्ट यति नै हो भनेर भन्ने चाहिँ होइन, तर प्लस माइनस धेरै थोरै हुनसक्छ, त्यो बारेमा कुराकानी गर्न गइरहेको छु। प्राविधिक हुनुहुन्छ यहाँ, उहाँसँग कुराकानी। दिनेश पौडेल।
हजुर नमस्ते,
हजुर नमस्कार, यहाँको परिचय बताइदिनु न।
म चाहिँ भाग्यनारायण चौधरी, म चाहिँ के भन्छ इन्जिनियर।
हजुर, आज यो यहाँ काम भइरहेको छ नि, यो कामहरू लगभग कतिको भयो होला आज?
हजुर हजुर हजुर। लगभग हाम्रो के भन्छ नगरपालिकाको नगर दर अनुसार गर्ने हो भने लगभग 6 लाख जतिको भएको छ।
6 लाखको काम भयो आज होइन?
हजुर।
यो भनेको चाहिँ तपाईँको प्रक्रियागत आउँदाखेरिको हो कि आज भएको काम मात्रै हो?
प्रक्रिया यो हाम्रो नगरपालिकाको दर रेट अनुसारको मूल्याङ्कन गर्दा।
दर रेट र प्रक्रिया अनुसारले अब 6 लाखको काम तपाईँको अनुमानमा भयो, लगभग 6 लाखमा प्लस माइनस हुन सक्ला।
हजुर हजुर हजुर। अलिक हजुर हजुर
तर ठ्याक्कै आज यो श्रमदानको बाइक ज्याला मजदुरी त आफ्नै छँदैछ, ज्याला मजदुरी बाइकको यो तपाईँको माल मिटरमा जाली किनिएको छ, अब एक्सकाभेटरको तेलहरू लागेको होला, त्यो खर्चहरू लगभग कति होला?
हजुर हजुर हजुर। लगभग 50% राखौँ।
50% डाउन, 50% डाउन भएको छ, 50% डाउनमा यो काम भइरहेको छ।
हजुर, त्यसमा थोरै प्लस माइनस हुनसक्छ।
प्लस माइनस थोरै हुनसक्छ, एक्ज्याक्ट डाटा त छैन।
थोरै छैन।
त्यही पनि अहिलेसम्ममा कति मिटर चाहिँ हाम्रो यो ग्याबियन जाली भरिएर यो
हामी अहिलेसम्म लगभग 26-27 मिटर पुगिसक्यौँ।
अहिलेसम्म 26-27 मिटर। र यो जस हेर्दाखेरि श्रमदानबाट भइरहेको कामलाई चाहिँ प्रक्रियागत आउनुभन्दा सस्तो मानिन्छ होइन?
हजुर, जस किनभने हाम्रो लेबर चार्जेसहरू जुन हाम्रो म्यान पावरको चार्जेसहरू लागेन नि त।
हो, जस यो काम चाहिँ उत्पादनशील छ,
हजुर, राम्रो छ, राम्रो छ, उत्पादनशीलै गर्नु पर्यो।
जबरजस्ती हो कि मनैबाट हो कि भोलि फेरि यो भिडियो मेसाले हेर्नुभयो भने फेरि गाली गर्नुहुन्छ, यस्तो भन्नुहुन्छ, एक्सन लिनुहुन्छ भन्ने हिसाबले त होइन नि, मनैबाट।
होइन, मनैबाट हो। होइन होइन होइन, उत्पादनशील चाहिँ छ।
अन्य कुरा त छोडिदिउँ होइन, पछिको कुरा पछि नै होला।
हजुर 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 हजुर
तर अहिले हेर्दाखेरि भनेको चाहिँ 50%मा चाहिँ यो काम सम्पन्न भयो।
हजुर।
6 लाखको कामलाई 3 लाखमा सिद्धियो भन्दा मिल्छ
लगभग त्यही हाराहारीमा।
त्यही हाराहारीमा।
हजुर, हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई। हुन्छ दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्राविधिक, धरान उपमहानगरको प्राविधिक हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो आज यो जति पनि काम भइरहेको छ 50%मा सिद्धिरहेको छ। नगरपालिका उपमहानगर आफैले गर्थ्यो भने 6 लाखभन्दा बढीमा चाहिँ यो काम हुन्थ्यो भने आज 6 लाखभन्दा कमी 50% 40% बिलोमा यो काम भइरहेको छ भनेर उहाँले जानकारी गराउनु भयो। र उहाँलाई मैले सोधेँ तपाईँले यो काम चाहिँ प्रेसरमा आएर भन्नु पर्दैन भनेर पनि मैले भनेको थिएँ। दर्शक महानुभावहरू, यति बेला बेलुकाको 6 बज्ने लाग्यो, त्यही पनि आज यहाँ उत्साहका साथ काम भइरहेको छ। रमिते दर्शक पनि पुलभरि देख्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, जे भए पनि धरान उपमहानगरमा स्वतन्त्रका मेयर हर्कराज राई हर्क साम्पाङ आइसकेपछि यो काम भइरहेको छ। अब यो काम कस्तो भइरहेको छ भन्ने बारेमा मूल्याङ्कन आफै गर्नु होला। यो काम राम्रो छ पनि भन्न पनि नमिलेको र नराम्रो छ भन्न पनि नमिलेको, तपाईँहरू आफै मूल्याङ्कन गर्नु होला दर्शक महानुभावहरू। यो चाहिँ तपाईँहरूकै जिम्माको कुरा हो। ए नमस्कार, तपाईँहरूकै जिम्माको कुरा हो होइन। तैपनि अब मूल्याङ्कन भन्दा 40% 50% बिलोमा काम भइरहेको छ। यो भनेको चाहिँ एउटा श्रम अभियान विकासको मोडलको रूपमा लिनुपर्छ भनेर धेरैजनाले भन्नुभएको छ। तपाईँहरूले भनेअनुसारले यो चाहिँ एउटा विकासको मोडल पनि हुनसक्छ दर्शक महानुभावहरू। यद्यपि यति कुरा भन्दा भन्दै पनि छुटाउनु नहुने कुरा के छ भन्दाखेरि यहाँ श्रमदान भइरहँदाखेरि यो धरान सत्रको यो ठकुरी पुल बचाउनको लागि श्रमदान भइरहँदाखेरि यहाँका वडा अध्यक्ष भने आइराख्नु भएको छैन, देखिरहेको छैन। दर्शक महानुभावहरू, यो भिडियोमा तपाईँले कहीँ कतै वडा अध्यक्षले देख्नु भएको छ भने मलाई कमेन्ट गर्नुहोला। देखेको छुइनँ मैले चाहिँ होइन, यहाँलाई म जानकारी गराउन चाहन्छु। र यद्यपि उहाँ हुनुपर्छ भन्ने नै पनि छैन, उहाँको विशेष कामले गर्दाखेरि उहाँ बाहिर रहन पनि सक्नुहुनेछ, उहाँ बाहिर पनि हुनुहुनेछ र वडा सदस्यहरू कोही पनि चाहिँ देखिएको छैन। दर्शक महानुभावहरू, यद्यपि यो काम भइरहेको छ, तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, निकै नै काम भइरहेको छ, वारीदेखि पारी तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, निकै उत्साहका साथ भइरहेको छ। यो उत्साहका साथ काम भइरहनु र काम नहुनुमा धेरै फरक छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, आज भएको श्रमदानको पूर्ण पाठ भनौँ न यस्तो रहेको छ। यति काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ। अझै पनि भइरहेको छ, लगातार कन्टिन्यूमा भइरहेको छ। कतिपय नाच्दै हुनुहुन्छ, यति बेला थाक्नु भएको होला, कोही के होला। बिचमा नेपाली टोपी लाउनु हुने हाम्रो बुवा चाहिँ निकै अर्ग्यानिक हुनुहुन्छ होइन। उहाँको वडा नम्बर 5 पर्छ, सत्य भाइ नजिक भएको बाबा चाहिँ वडा नम्बर 5 बस्नुहुन्छ उहाँको धनकुटा राजा रानी पर्छ घर चाहिँ, तर नियमित श्रमदाता हुनुहुन्छ। निकै घरको साम्पाङले चलाएको अभियानमा निकै खुसी मान्नुहुन्छ। हामीले सहयोग नगरे कसले गर्ने भनेर भन्नुहुन्छ उहाँलाई सोद्धाखेरि। दर्शक महानुभावहरू, यहाँ देखिराख्नु भएको यसरी काम भइरहेको छ आज। दर्शक महानुभावहरू, ठकुरी खोला पुल यता नाच्नको लागि चाहिँ बच्चा लिएर पनि यहाँनिर एकजना हुनुहुन्छ, नाचिराख्नु भएको छ बडो उत्साहपूर्वक। यो भनेको चाहिँ अब सबैमा आएको चेतना चमकको कुरा भयो। बच्चा पनि नाचिरहेको छ दर्शक महानुभावहरू। यहाँनिर काम मात्रै होइन, नाच्ने गाउने पनि हुन्छ दर्शक महानुभावहरू, हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँ हाम्रो नियमित श्रमदाता तीर्थजी हुनुहुन्छ। आमा बिहान बेलसम्म तीर्थजी होइन, घाम पानी मतलब छैन, श्रमदान सिद्धियो धरान बनाउनको लागि यस्तो काम भइरहेको छ दर्शक महानुभावहरू। अब यति बेला चाहिँ गीत पनि ट्याक्क निभेको छ के, यति बेला चाहिँ गीत पनि ट्याक्कै बन्द भएको छ, फेरि सुरु भइसक्यो गीत। यति धेरै काम भयो आज होइन। यो चाहिँ तपाईँको अघि पनि मैले प्राविधिकसँग कुरा गरेको थिएँ, 6 लाखभन्दा बढीको काम भइसकेको छ, 6 लाखभन्दा पनि बढीको, तर एकै दिनमा यो तपाईँको 3 लाख जतिमा चाहिँ कस्ट लागेको छ भन्ने कुरा छ होइन आज। त्यही पनि काम धेरै भएको छ दर्शक महानुभावहरू। ठकुरी खोला पुल यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। यो बारेमा म तपाईँलाई जानकारी गराइरहेको छु दर्शक महानुभावहरू। यो अन्तिम अन्तिममा छ, यति बेला नाच्ने क्रम पनि बढेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यति यो धेरै काम भएको छ आज होइन। यो खोलालाई चाहिँ खोलाले जुन क्षति पुर्याउने थियो त्यो भागलाई पुरै चाहिँ सेभ गरिसकिएको छ, थोरै काम मात्रै बाँकी छ। पर नाच्दै हुनुहुन्छ कोही होइन, अब कोही नाच्दै हुनुहुन्छ, कोही गाउँदै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। लास्टमा चाहिँ कामदारहरू चाहिँ थाकेको भएको हुनाले चाहिँ पनि यस्तो गरिएको हो भनेर बारम्बार कुराहरू पनि आइरहेको छ दर्शक महानुभावहरू। यो ठकुरी खोला यो पुलको जुन यो जोइन्ट यहाँ चाहिँ देखिरहनु राख्नु भएको छ, यहाँसम्म चाहिँ बाढीले असर पुर्याएको थियो र यति बेला माथिबाट हुनुहुन्छ दर्शकहरू पनि, दर्शक महानुभाव तपाईँले देखिराख्नु भएको छ। यति भन्दै दर्शक महानुभावहरू, आजको यो श्रमदान स्थलमा भएको श्रम अभियानको बारेमा तपाईँहरूलाई जति मैले समाचारहरू पस्किन खोजेँ, जति पनि भिडियो सामग्रीहरू देखाउन सके, यति नै हो दर्शक महानुभावहरू। हामी अर्को भिडियो एपिसोडमा हाम्रो भेट हुने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।